हेलो अनि नमस्ते, के छ तपाईँहरूको हाल खबर? म चाहिँ सञ्चय छु। अनि थुप्रै भएको थियो होइन, महिना दुई महिना भइसकेको थियो भिडियोहरू बनाइरहेको थिएन, हालिरहेको थिएन टिकटकमा। अब चाहिँ म सकेसम्म हाल्ने कोसिस गर्छु र भ्लग टाइपको भिडियोहरू बनाउने सोचिरहेको छु। कुकिङ त छँदैछ, अनि साइड बाई साइड हल्का हल्का यसो भ्लग टाइपको पनि बनाऊँ कि भनेर सोचिरहेको। अब हेरौँ के हुन्छ होइन, अब कहिलेसम्म मन लाग्छ भन्ने हो, त्यस्तै त छ। अनि आज चाहिँ 23 तारिक, डेनमार्कको वर्षको सबभन्दा लामो दिन भन्ने रहेछ। अनि खै के के छ मलाई त्यस्तो राम्ररी मलाई थाहा छैन। अनि यहाँ चाहिँ सबै पार्कहरूमा अनि त्यो सानो सानो नदीहरू हुन्छ नि, क्यानल हो कि के भन्छ, अनि समुद्रको छेउछेउमा आगो बाल्ने रहेछ। यसको एक्ज्याक्ट चाहिँ मलाई किन भनेर चाहिँ मलाई थाहा छैन होइन, मैले हेरेको छैन गुगलमा किन भनेर, तपाईँहरू चेक गर्नु सक्नुहुन्छ। एभ्री इयर सेलिब्रेट गर्ने रहेछ 23 जुनमा। अनि म चाहिँ आज यता हेर्न जान लागेको, के हुने रहेछ त होइन। अनि हेरौँ अब, त्यही त हो, अब यहाँको कल्चर अब थाहा छैन। अब गएको वर्षहरूमा चाहिँ कामले गर्दा भ्याइरहेको थिएन आउन, हेर्न जाने हेर्न जाने भन्दा भन्दै यो पालि काम छैन होइन, त्यसले गर्दा हेरौँ न त। अहिले कति 8:30 हुन लागिसक्यो, यस्तो घाम छ क्या। अब 10:30 10:45 बजीसम्म त उज्यालै हुन्छ आजभोलि। बल्ल गर्मी फिल भइरहेछ क्या। अस्ति स्याटरडे एक दिन गर्मी थियो, स्याटरडे सन्डे गर्मी थियो क्यारे। अनि होइन, स्याटरडे सन्डे गर्मी थियो, फेरि ट्युसडे अलिअलि ठिकै थियो। आज वेन्सडे फेरि एकदम गर्मी बढाएको छ। अनि यही हो, यस्तै छ, दिनहरू कटिरहेको छ। तपाईँहरूको पनि राम्रैसँग दिन बितिरहेको होला होइन। अनि कहाँ गयो कहाँ गयो केटा जस्तो लागिरहेको होला तपाईँलाई। म कहीँ पनि गएको छैन, म यहीँ नै छु होइन। बिचमा अब त्यस्तै त्यस्तै के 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 भयो, अनि त्यसले गर्दा मैले भिडियोहरू बनाइरहेको हुन्थ्यो, तर हाल्न अलि त्यो के नमिला के नमिला भइरहेको हुन्थ्यो क्या। अनि अब चाहिँ मैले सोचिरहेको टिकटकमा पनि हाल्छु, प्लस युट्युबमा चाहिँ अलि लामो लामो भिडियो बनाउँछु भनेर। यो भिडियो चाहिँ मैले युट्युबमा हाल्नको लागि हो क्या बनाइरहेको। अनि सर्वप्रथम मेरो के भन्छ अरे परिचय खुलाउनु पर्दा म चाहिँ धीरज महतो, लाल पर्सा, रत्ननगर 9 लाल पर्सादेखि। अनि यही हो, अब सकेसम्म म चाहिँ युट्युबमा, फेसबुकमा, टिकटकतिर चारैतिर भिडियो हाल्ने कोसिस गर्छु। अनि अब म चाहिँ जान लागेको यहीँ हो, यसको पछाडि भइरहेछ। कन्सर्ट पनि छ सायद होइन, कन्सर्ट पनि हुने भन्ने छ। अनि यही हो, म डुलिरहेको छु यता बाटोमा। अनि त्यहाँ स्टार्ट चाहिँ बेलुकादेखि हुन्छ क्यारे। अब अहिले जान्छु, एकछिन बस्छु। म चाहिँ आइपुगेँ होइन, देख्न सक्नुहुन्छ।
Sikkert igennem det.
यहाँ सर्लक्क यहाँ होइन, म देखाउँछु तपाईँहरूलाई। यहाँदेखि लिएर त्यहाँ सबै पुरै मान्छे छ कि, भिड छ एकदमै धेरै। सबैजना आफ्नो खानेकुराहरू, पिउने कुराहरू एकदम बसेर फ्यामिलीसँग रमाइलो गरिराख्नु भएको छ। गीत बज्न लाग्यो, सायद मेरो आवाज सुनिँदैन होला होइन। अनि म आएको चाहिँ यहीँ नै हो। यहाँ के भन्छ अरे, यो चाहिँ जलाउँछ बेलुका। अब सायद आधा घन्टा पछि यो स्टार्ट गर्छ, हेर्न सक्नुहुन्छ। सबैजना यहाँ बसेर आफ्नो आफ्नो ठाउँ सुरक्षित बनाएर बस्नु भएको छ। त्यो चाहिँ जलाउने हो। अनि यही हो, म नि आएँ। दिउँसो पनि आएको थिएँ, दिउँसो चाहिँ खासै मान्छे थिएन, अहिले त प्याक भइसकेको रहेछ। आवाज आउँदैन होला खासै मेरो होइन। म चाहिँ अब भिडियो बनाएर पछि भोइस ओभर गर्छु है त। त्यो नै हो जलाउनु पर्ने चाहिँ। अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ कति धेरै मान्छे छ क्या, लास्टै धेरै मान्छे छ।
अनि यहाँ चाहिँ गीत गाइराख्नु भएको छ। सबैजना बसेर आरामले गीत सुन्ने, खाने, गफ गर्ने भइरहेको छ। पुरै यो पार्कैभरि मान्छे छ क्या। अनि यो चाहिँ मेरो पहिलो चोटि नै हो यसरी पहिलो पहिलो वर्ष आएको हेर्नलाई। यो धेरै ठाउँमा हुन्छ कि। यो चाहिँ मेरो घरदेखि एकदमै नजिक भएकोले म चाहिँ यतै आएको हेर्नको लागि। मैले देखाएँ नि तपाईँहरूलाई, त्यहाँ हो आगो लगाउनु चाहिँ। फेरि पनि देखाइरहेको छु। कति धेरै मान्छे छ हेर्नु होला, हेरेर आफै पत्ता लगाउनु होला। कति धेरै मान्छे
Så kaster vi os ud i
भयो। एकदम धेरै मान्छे र गर्मी भएर मैले चाहिँ ज्याकेट खोलेर बसिरहेको। अब खै कति बेला हो, बाल्न चाहिँ पर्ने हो यो होइन। अनि सबैजना यहाँ गीत सुन्ने बस्ने भइरहेको छ। हेर्न जानलाई ठाउँ खोज्नु पऱ्यो, कहाँबाट हेर्ने भनेर। यस्तै धेरै मान्छे भइसक्यो, हिँड्नलाई नि गाह्रो भयो हो। अब त्यहाँ हेरिरहेको थियो, यता गीत गाएको सुन्न आयो, गीत केही बुझ्ने होइन, त्यस्तै ठाउँ कहाँबाट हेर्न जाने भनेर सोचिरहेको छु।
lille ekstra
अब एकछिनमा स्टार्ट गर्छ होला यहाँ जलाउनुलाई, म हेर्दै जान्छु के हुन्छ है त। सबैजना रेडी, अब खै 2-3 मिनटमा हुन्छ भन्दैछ। डुङ्गामा गएर जलाउनलाई रेडी भइसकेको छ है। एकछिनमा आगो लगाएपछि I think सिद्धिहाल्यो है। बल्यो है, बल्यो, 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 बल्यो। आगो फाइनल्ली लास्टै धेरै बेर कुरेपछि मजाले एकैछिनमा सकिँदैछ। अब यही नै हो, म निस्किन पऱ्यो यहाँबाट। यहाँबाट निस्किन टाइम लाग्छ। यही नै हेर्न आएको है आज। धन्यवाद मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। अनि म फेरि पनि यस्तै भिडियोहरू लिएर आउने कोसिस गर्छु। यस्तै होइन, अब भ्लग अलि युट्युबको लागि, अनि टिकटकमा सानो सानो त आइरहेको हुन्छ, अब म हाल्ने कोसिस गर्छु होइन। अनि फेरि भेटौँला अब अर्को भिडियोमा। बाई बाई, फेरि पनि धन्यवाद।